नमस्कार। आज हामी एउटा यस्तो विषयमा गहिरिएर कुरा गर्दैछौँ जुन सुन्दा सामान्य लाग्न सक्छ, तर यसको असर निकै गम्भीर हुन्छ। त्यो हो गर्भावस्थामा हुने तनाव अर्थात् स्ट्रेस। एउटी आमाको मनमा चलिरहेको आधीले उनको गर्भमा हुर्किरहेको सानो ज्यानलाई कसरी असर गरिरहेको हुन्छ त? आउनुहोस्, यसैको विश्लेषण गरौँ। हाम्रो समाजमा धेरै गर्भवती महिलाहरू ससाना कुरामा डराउने, रुने वा एकदमै टेन्सन लिने गरेको हामीले देखेका छौँ। तर के यो तनावले साँच्चै नै त्यो नजन्मेको शिशुको शारीरिक विकासमा कुनै असर गर्छ त? पक्कै पनि गर्छ र यो सोचेभन्दा धेरै गम्भीर छ। र हो, आजको यस विश्लेषणको अन्त्यसम्ममा हामी ती खतरनाक सङ्केतहरूबारे पनि कुरा गर्नेछौँ जसले तनाव एकदमै डरलाग्दो स्तरमा पुगेको जनाउँछन्। त्यसैले अन्त्यसम्म ध्यान दिएर सुन्नुहोला है, किनकि यी जानकारीहरू निकै महत्त्वपूर्ण छन्। पहिलो खण्डमा प्रवेश गरौँ, सामान्य तनाव र यसले शरीरमा पार्ने असरहरू। अब मेरो बच्चा स्वस्थ होला कि नहोला, डेलिभरीको बेला कस्तो होला, खर्च कसरी धान्ने वा भविष्यका अनेक चिन्ताहरू, यस्ता कुराहरू मनमा खेल्नु एकदमै स्वाभाविक हो। हरेक आमाले यस्तो महसुस गर्छन् र सुरुवाती चरणमा यसरी आत्तिनुलाई हामी पूर्ण रूपमा सामान्य मान्न सक्छौं। तर यहाँनिर एउटा ठूलो तर आउँछ। सामान्य र केही समयको लागि मात्र हुने चिन्ता एउटा कुरा हो, तर जब यो तनाव दिनरात लगातार हुन थाल्छ नि, तब शरीरमा हानिकारक स्ट्रेस हर्मोनहरू निस्किन थाल्छन्। अर्थात् मनको सामान्य डर अब शरीरको एउटा गम्भीर समस्यामा बदलिसकेको हुन्छ। अनि जब यी स्ट्रेस हर्मोनहरू शरीरमा बढ्न थाल्छन्, त्यसपछि गम्भीर असरहरू देखिन थाल्छन्, जस्तै ब्लड प्रेसर ह्वात्तै बढ्ने, राति निद्रै नलाग्ने, खाना खानै मन नलाग्ने र शरीर पुरै गलेर कमजोर हुने। यसले भित्रभित्रै आमाको शरीरलाई खोक्रो बनाउँदै लैजान्छ। अब जाउँ दोस्रो खण्डमा, शिशुमा पर्ने सम्भावित जोखिम र तनावका प्रत्यक्ष असरहरू। यहाँ मुख्य कुरा के बुझ्नुपर्छ भने आमाको बिग्रन्दो स्वास्थ्यले सोझै शिशुलाई हानिरहेको हुन्छ। समयभन्दा अगावै बच्चा जन्मने अर्थात् प्रिमेच्योर बर्थको जोखिम एकदमै बढ्छ। बच्चाको तौल कम हुन सक्छ। त्यति मात्र होइन, आमाको अपुरो निन्द्रा र तनाव कम गर्न अपनाइने गलत बानीहरूले बच्चाको समग्र विकासमै गम्भीर धक्का पुर्याउँछ। यसलाई एउटा साँच्चीकै रेड अलर्टकै रूपमा लिनुपर्छ। अत्याधिक तनाव ज्यादै खतरनाक हुन सक्छ। यदि लगातार भोक नलाग्ने, बिना कारण रुइरहन मन लाग्ने वा प्रेसर बढ्ने भइरहेको छ भने यो त प्रेग्नेन्सीमा भइहाल्छ नि भनेर टार्न मिल्दैन। यसलाई विशेष मेडिकल ध्यान चाहिन्छ नै। तेस्रो खण्ड, किन लुकाइन्छ त यो तनाव? एउटा मौन भावनात्मक पीडा। यो साँच्चै नै एउटा मौन पीडा हो। धेरै गर्भवती आमाहरू भित्रभित्रै रोइरहेका हुन्छन्, तर बाहिर कसैलाई एक शब्द भन्न सकिरहेका हुँदैनन् र यही मौनताले अवस्थालाई झन्झन बिगार्दै लगिरहेको हुन्छ। किन यस्तो हुन्छ त? हाम्रो समाजमा सधैँ अब त आमा बन्न लागिस्, बलियो हुनुपर्छ भन्ने अनावश्यक दबाब दिइन्छ। परिवारले मेरो कुरा नबुझ्ने पो हुन् कि, अरूले के भन्लान् भन्ने डर। अझ कतिलाई त मैले यस्तो नकारात्मक कुरा सोच्दा म कस्ती नराम्री आमा होला भन्ने गहिरो अपराधबोध हुन्छ। यिनै कारणहरूले गर्दा त्यो पीडा गुम्सिएर बस्छ। त्यसैले यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा याद राखौँ, गर्भावस्थामा शारीरिक स्वास्थ्य जति महत्त्वपूर्ण छ, मानसिक स्वास्थ्य पनि त्यति नै महत्त्वपूर्ण छ। यो कुरालाई त मूल मन्त्र नै बनाउनुपर्छ। मनको स्वास्थ्यलाई कहिले पनि दोस्रो प्राथमिकतामा राख्ने गल्ती गर्नुहुँदैन।
अब लागौं चौथो खण्डतर्फ, खतराका मुख्य सङ्केतहरू जसलाई बेवास्ता गर्नै मिल्दैन।
ध्यान दिनुहोला, यो एउटा गम्भीर चेतावनी हो। अब हामी जुन सङ्केतहरूबारे कुरा गर्दैछौँ, ती देखिएमा कति पनि बेवास्ता गर्नु हुँदैन। यी हुन् ती गम्भीर रेड फ्ल्यागहरू। एकदमै धेरै आत्तिने वा प्यानिक अट्याक नै आउने, रातभरि निद्रै नपर्ने, कुनै कारण बिना नै भक्कानिएर रोइरहन मन लाग्ने, भविष्यप्रति पूर्ण रूपमा निराश महसुस हुने र खानामा अलिकति पनि रुचि नहुने। यी लक्षणहरू देखिनु भनेको अवस्था हाम्रो नियन्त्रणभन्दा बाहिर जाँदैछ भन्ने स्पष्ट सङ्केत हो। यस्तो अवस्थामा के गर्ने त? तुरुन्तै डाक्टर वा मानसिक स्वास्थ्य विशेषज्ञलाई भेटिहाल्नुपर्छ। यस्ता लक्षण देखिएपछि भोलि ठिक होला कि भनेर पर्खिने समय हुँदैन, तत्काल प्रोफेसनल मद्दत चाहिन्छ। र अब हाम्रो अन्तिम खण्ड, तनाव कसरी व्यवस्थापन गर्ने र के कस्ता सावधानी अपनाउने। तनाव कम गर्न हामी यी कुराहरूमा ध्यान दिन सक्छौँ। पहिलो कुरा, शरीरलाई पर्याप्त आराम दिने। दोस्रो, परिवारबाट राम्रो माया र साथ लिने।
तेस्रो, हल्का हिन्डुल गर्ने र एकदमै पोषणयुक्त खानेकुरा खाने। र चौथो, नकारात्मक कुराहरू देखाउने सोसियल मिडियाबाट अलि टाढै बस्ने। एउटा रमाइलो र सकारात्मक वातावरणले त जादु जस्तै काम गर्छ नि। यो सोसल मिडियाको कुरामा अलिकति जोड दिउँ है। आजकल इन्टरनेटमा प्रेग्नेन्सीसँग जोडिएका अनेक डरलाग्दा भिडियो र सूचनाहरू भेटिन्छन्। धेरै नकारात्मक कुराहरू हेर्नु भनेको सिधै आफ्नो मनमा डर पाल्नु हो। त्यसैले भरपर्दो र डाक्टरहरूले प्रमाणित गरेका जानकारी मात्र हेर्ने बानी बसालौं। समग्रमा भन्नुपर्दा गर्भावस्था भनेको शरीरको मात्र यात्रा होइन नि, यो त एउटा गहिरो भावनात्मक यात्रा पनि हो। जति शरीर फेरिँदै जान्छ, मनभित्र त्यति नै ठूलो उथलपुथल भइरहेको हुन्छ। त्यसैले एउटी गर्भवती आमालाई राम्रो हेरचाह र दुई शब्द मिठो बोलीले मात्रै पनि कति धेरै राहत दिन्छ भन्ने कुरा हामीले बुझ्नै पर्छ। र आजको यो पुरै विश्लेषणको एउटै मुख्य निष्कर्ष के हो भने स्वस्थ आमा बराबर स्वस्थ शिशु। यदि आमा शारीरिक र मानसिक दुवै रूपमा स्वस्थ र खुसी हुनुहुन्छ भने नि जन्मिने बच्चा पनि पक्कै स्वस्थ र हसिलो हुनेछ।
अब आजको यो विश्लेषणलाई अन्त्य गर्नुअघि हामी सबैले एउटा कुरा मनन गरौँ त, हाम्रो आफ्नै समाजमा गर्भवती महिलाहरूलाई सबैभन्दा बढी तनाव दिने मुख्य कारणहरू के के जस्तो लाग्छ? पक्कै पनि हामीले आफ्नै वरिपरि यस्ता थुप्रै कुराहरू देखेका छौँ। यसबारे सोच्नुहोस् र आफ्ना विचारहरू तल कमेन्टमा पक्कै राख्नुहोला।
आशा छ आजको यो विश्लेषणले यहाँहरूलाई केही नयाँ र महत्त्वपूर्ण जानकारी दियो। यस्तै स्वास्थ्यसँग जोडिएका गम्भीर विषयहरूको सरल र स्पष्ट प्रस्तुति हेर्नको लागि लाइक र सेयर गर्न नभुल्नुहोला, साथै सब्सक्राइब पनि गर्नुहोला। अर्को महत्त्वपूर्ण विषयका साथ फेरि भेट्नेछौँ। नमस्ते।